राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो स्थापना कालदेखि नै राष्ट्रियता, लोकतन्त्र, जनजीविका, युवाजन्य सरोकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्ने सन्दर्भमा र विभिन्न खालका रचनात्मक सृजनात्मक कार्यक्रम र गतिविधिहरू मार्फत सामाजिक परिवर्तनको आन्दोलनलाई अगाडि बढाउँदै आएको छ। त्यही क्रममा राष्ट्रिय युवा सङ्घ नेपालले पछिल्लो चरणमा खास गरेर अधिकारमुखी राजनीतिलाई हामीले अब चाहिँ समृद्धिसँग जोड्नुपर्नेछ। हिजो हामीले चाहिँ मुलुकमा राजतन्त्र हुँदा राजतन्त्रको विरुद्धमा, लोकतन्त्रको पक्षमा, पञ्चायती व्यवस्थाको विरुद्धमा, बहुदलको पक्षमा हामीले सडकमा आन्दोलन पनि गऱ्यौँ। अब त हामीले सम्पूर्ण अधिकारहरू त प्राप्त गरिसकेका छौँ। यी प्राप्त भएका अधिकारहरूलाई चाहिँ संविधानमा संस्थागत पनि भएको छ। अब हामीले यो मुलुकको सबैभन्दा ठुलो समस्या के हो? गरिबी हो, भ्रष्टाचार हो, कुशासन हो, बेरोजगारी हो। त्यसलाई अन्त्य गरेर सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसैको निम्ति यो रक्तदान भनेको एउटा चाहिँ विशुद्ध रचनात्मक कार्य हो र राष्ट्रिय युवा सङ्घ नेपालले पछिल्लो चरणमा देशव्यापी रूपमा सबैभन्दा ठुलो दान भनेको के हो? रक्तदान हो। त्यसो भएर यो रक्तदान कार्यक्रमलाई अगाडि बढाइरहेको छ, वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाइरहेको छ, सरसफाइ कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। यसको मूल उद्देश्य भनेको समृद्ध नेपाल निर्माण गर्नको निम्ति। युवाजन्य सरकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्न युवा सङ्घले धेरै ठुलो भूमिका खेलेको छ। विगतमा म पनि 3.5 वर्ष यो राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष भएर काम गरेँ। अहिले पार्टीले मलाई यहाँ इन्चार्जको रूपमा पठाएको छ। हामीले जस्तै 16 वर्ष पुगेका चाहिँ उमेर समूहका युवाहरूलाई मताधिकारको व्यवस्था गर्नेदेखि लिएर युवा मन्त्रालयको स्थापना गर्ने काममै राष्ट्रिय युवा सङ्घले धेरै चाहिँ भूमिका खेल्यो। शैक्षिक प्रमाणपत्रको आधारमा चाहिँ धितो ऋण दिने व्यवस्था पनि युवा सङ्घकै कारणले चाहिँ सरकारले चाहिँ त्यो घोषणा गरेर कार्यान्वयन गर्न बाध्य भयो। युवा परिषद, युवाहरूको हकहितको निम्ति राष्ट्रिय युवा परिषदको स्थापनै हाम्रो पहल कदमीमा भएको। यस्ता धेरै कामहरू युवा सङ्घ नेपालले विगतदेखि नै गर्दै आएको छ। कुनै पनि मुलुकको विकासको निम्ति, अग्रगतिको निम्ति त्यहाँ राजनैतिक स्थिरता चाहिन्छ। राजनैतिक स्थिरता नभइकन सुशासन कायम हुन सक्दैन। सुशासन नभइकन विकास र समृद्धितर्फ मुलुक अगाडि बढ्न सक्दैन। अहिले दुई राजनैतिक पार्टीहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस, जो यो मुलुकका चाहिँ प्रमुख दलहरू हुन्। सामान्यतया यस्तो कुरो बिरलै देखिन्छ, प्रमुख दलहरू मिलेर सत्ता सहकार्य गरेको अवस्था छैन नि। हिजो हामीले पञ्चायत व्यवस्थाको अन्त्य गरेर बहुदल ल्याउनको निम्ति नै काङ्ग्रेस एमाले मिल्यौँ। राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउनको निम्ति चाहिँ एमाले काङ्ग्रेस चाहिँ मिलेर अघि बढ्यौँ। अहिले मास लेभलमा विदेश जाने कुरो खराब कुरो होइन, तर मास लेभलमै नेपाली युवाहरू चाहिँ विदेश जाने क्रम बढेको छ। अहिले त तपाईँको एससी दिने बित्तिकै विद्यार्थीको वा युवाको रोजाइ के भयो भने विदेश भएको छ। विदेश जाने एक ठाउँमा छ, तर हामीले स्वदेशमै श्रम, सिप र रोजगारीलाई चाहिँ हामीले टाइअप गर्नुपर्छ। त्यसो गर्न सकियो भने हामीले देशभित्रै धेरै काम गर्न सक्छौँ। अनि जति पनि युवाहरू विदेशिएका छन्, दक्ष खालका युवाहरू छैनन्, अदक्ष खालका छन्। त्यसो भएर युवा सङ्घ नेपालले अहिले पछिल्लो चरणमा के छ भने हामीले बेकरीको चाहिँ बनाउने तालिम लगायत त सानो सानो कुराबाट पनि धेरै कुरा गर्न सकिन्छ नि। ती कामहरूमा हामीले चाहिँ पहल प्रयत्न गरिरहेका छौँ। अब युवा सङ्घले यस्ता कुराहरूमा अब हिजो मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेर कुराकानी गरेका छौँ। र अब हामीले यो नीति निर्माणको तह, जुन नीतिहरूमा कतिपय कुरा परिवर्तन गर्नुपर्ने छ। हाम्रा एकदम पुराना खालका नीति योजनाहरूको कारणले गर्दा युवाहरूले नेपालमै केही गरौँ, पेसा गरौँ, व्यवसाय गरौँ, इलम गरौँ भन्दाखेरि चाहिँ त्यो गर्न नसक्ने खालको वातावरण छ नि। त्यसो भए राज्यले, सरकारले नीतिगत तहमा पनि यसलाई सहजीकरण गर्न पर्यो। अर्को युवाहरूलाई यहीँ रहने खालको स्थिति पनि निर्माण गर्न पर्यो। युवाहरू विदेशी विदेशी भनेर भन नि त, यहाँ विकल्प नभएपछि त विदेशी नै पर्यो। त्यसो भएर अब नेपाली युवाहरूलाई विदेशका खाडीहरूमा होइन, नेपालकै झाडीहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर त्यो हिसाबले परिचालित गर्ने ढङ्गबाट सरकारले योजना कार्यक्रमहरू लिएर आउनुपर्छ। त्यसमा युवा सङ्घले चाहिँ सबै युवा सङ्घ सङ्गठनहरूसित मिलेर युवाहरूलाई चाहिँ मुलुक बनाउने काममा चाहिँ परिचालित गर्नुपर्छ। अब हाम्रो ध्यान त्यतातिर जानुपर्छ। पूर्ण युवा साथीहरू जो देश विदेशमा सबैतिर छरिएर रहनुभएको छ, युवाहरू भनेका विद्रोहका बन्दुक मात्र होइनन्, सिर्जनाका सम्वाहक पनि हुन्। अब मुलुकको नेतृत्व भनेको मैले तपाईँलाई होचो बनाएर म अग्लो हुने होइन, म अग्लो भएपछि त तपाईँ स्वतः होचो हुनुहुन्छ। त्यसो भएर हामीले हाम्रो युवाहरूले नै आफ्नो क्षमता योग्यतालाई चाहिँ वृद्धि गर्दै जानु पर्यो। र अहिले चाहिँ यो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि नेपाली जनतालाई, नेपाली युवाहरूलाई एउटा आशा जागृत भएको छ, एउटा विश्वास जागृत भएको छ। अब मुलुकले चाहिँ विकास।
को गति मार्फत चाहिँ समृद्धितर्फ अगाडि बढ्छ भन्ने जुन खालको एउटा सन्देश गएको छ, यो एउटा एकदमै पोजिटिभ सन्देश हो। नत्र त नेपाली युवाहरूले, नेपाली जनताहरूले त आशा विश्वास गर्नै छोडिसकेका थिए नि त। त्यसो भएर अब त्यो जुन आशा विश्वास चाहिँ जागृत भएको छ, त्यसलाई अब हामीले व्यवहारमा परिणत गर्नको निम्ति तपाईँ हामी सबै मिलेर चाहिँ लाग्नुपर्छ। नेपालीहरू जहाँ भए नि नेपाली मन हो, होइन? आफ्नो देश जननी जन्मभूमिश्च स्वर्गारपि दपि गरिएसी भने जस्तै, त्यसो भएर नेपाली देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई अब मुलुक बनाउने दिशातर्फ चाहिँ अगाडि बढिरहेको छ। यसमा सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। तपाईँहरू बाहिर भए पनि तपाईँहरूले कमाएको रकम चाहिँ देशभित्रै केही गर्ने खालको वातावरण बनाउनुहोस्। कतिपय कामहरू गर्ने सन्दर्भमा तपाईँहरूलाई अप्ठ्यारा छन्, झन्झटिला छन् भने ती नीति नियमहरूलाई चाहिँ समयानुकूल बनाउनको निम्ति हामी पनि सरकारलाई दबाब दिनेछौँ। म सबैलाई यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।